राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर सङ्कट देखिएको छ। सभापति रवि लामिछानेलाई सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा अदालतले कारागार पठाएपछि पार्टी अस्तित्व रक्षाको सङ्कटमा पुगेको हो। 3 वर्षअघि स्थापित पार्टीले प्रारम्भिक चरणमा पाएको लोकप्रियता गुमाउँदै जाँदा आगामी निर्वाचनमा यो पार्टीको भविष्यलाई लिएर समेत विभिन्न टिप्पणी सुरु भएको छ। निर्वाचनको बेला पुराना दलको विरोध गरेर भोट बटुलेको स्वतन्त्र पार्टीले चुनावपछि तिनै दलहरूसँग मिलेर सरकारमा सामेल भएको, आफ्ना प्रतिबद्धता पूरा नगरेको र जनताबाट टाढिएको भन्दै आलोचना खेप्दै आएको छ। जान्नेलाई छान्ने भन्दै स्थापना गरिएको पार्टीले रवि लामिछानेले आफू निकटका नेताहरूलाई मात्रै अवसर दिएपछि पनि पार्टीभित्र समस्या देखिएको हो। पार्टीप्रति जनविश्वास घट्दै जाँदा आगामी निर्वाचनमा स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचन जस्तो परिणाम ल्याउने सम्भावना कमजोर हुँदै गएको विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। साथै रवि लामिछानेमाथि एकपछि अर्को गर्दै मुद्दा थपिँदै जाँदा पार्टीको भविष्य थप अन्यलमा परेको छ। रवि लामिछानेको लोकप्रियतामा स्थापना गरिएको स्वतन्त्र पार्टी रवि लामिछानेको लोकप्रियता घट्दै जाँदा यसको भविष्यमाथि पनि प्रश्न उठेको हो। त्यसैले स्वतन्त्र पार्टीको भविष्य राम्रो नदेखेका नेताहरू वैकल्पिक रणनीतिका बारेमा गृहकार्य सुरु गरेका छन्। स्वतन्त्र पार्टीको स्पष्ट मार्गदर्शन र सिद्धान्तको अभाव, भिन्न राजनीतिक पृष्ठभूमिबाट आएका नेताहरू बीचको मतभेद र नेतृत्वको अस्थिरताले पार्टीलाई कमजोर बनाइरहेको छ। गत निर्वाचनको बेला विभिन्न दलबाट असन्तुष्ट नेताहरू स्वतन्त्र पार्टीतिर आकर्षित भएका थिए, तर पार्टीको चाम कम हुँदै गएपछि उनीहरू फेरि आफ्नो पुरानो विचारधारातर्फ फर्कन खोजिरहेका छन्। नेतृत्वप्रति असन्तुष्ट देखाउँदै सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले राजीनामा दिएको खबर ताजै छ। सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग नजिकिन थालेको चर्चा सुरु भएको छ। केन्द्रीय सदस्य गणेश कार्की पनि बालेन शाहका नजिक मध्येका एक हुन्। पूर्व महामन्त्री मुकुल ढकालले त आगामी निर्वाचनमा बालेन्द्र शाहसँग मिल्नुपर्छ भन्ने प्रतिवेदन तयार पारेका थिए। आगामी निर्वाचनमा बालेन्द्र शाहले नयाँ दल खोल्न सक्ने चर्चासँगै स्वतन्त्र पार्टीभित्रका केही नेताहरू उक्त समूहमा समाहित हुन सक्ने देखिएको छ। उपसभापति स्वर्णिम वाग्ले काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। उनले अहिले पनि सभापति बन्ने मनसायसहित गृहकार्य गरिरहेका छन्। पार्टी सरकारमा हुँदा उपसभापति वाग्ले अर्थमन्त्री बन्न खोजेका थिए, तर सभापति लामिछाने आफै उपप्रधानसहित गृहमन्त्री बन्दा वाग्लेलाई धक्का लागेको थियो। त्यस्तै मनिष शाह लगायतका नेताहरूको राजनैतिक पृष्ठभूमि पनि नेपाली काङ्ग्रेस हो। काङ्ग्रेसमा लामो समय सक्रिय रहँदा अवसर नपाएका उनीहरू स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। डाक्टर तोसीमा कार्की समेत गगन थापा निकट मानिने भएकाले पूर्व काङ्ग्रेसी समूह वाग्लेको नेतृत्वमा विद्रोहको तयारीमा छन्। स्वतन्त्र पार्टीभित्र विवेकशील साझा पार्टीको पूर्व समूह पनि प्रभावशाली छ। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले यो समूहको नेतृत्व गरेका छन्। यो समूहले सके विराज भक्त श्रेष्ठको नेतृत्वमा पार्टी कब्जा गर्ने, नसके पुरानै पार्टीमा फर्कने वा नयाँ विकल्प खोज्ने भन्नेमा आन्तरिक छलफलमा गरिरहेको छ। यसैबीच कार्यवाहक सभापति डीपी अर्याल भने संस्थापन पक्षको नेतृत्व गर्दै लामिछानेको पक्षमा उभिएका छन्। रवि लामिछानेले जे भन्छन् त्यही मान्ने भएकाले पार्टीभित्रको शक्ति सन्तुलन अर्यालको पक्षमा देखिन्छ। गणतन्त्रप्रति अस्पष्ट अभिव्यक्ति दिएका रवि लामिछानेलाई कतिपयले राजावादी नेता भनेर आलोचना गर्ने गरेका छन्। उनको पारिवारिक पृष्ठभूमि समेत राजसंस्थासँग जोडिएको छ। अन्य गणतन्त्रवादी दलहरूले र पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा चर्को आलोचना गरेका बेला रवि लामिछाने भने मौन बसेका छन्। त्यसैले गणतन्त्रवादी दलहरूबाट चौतर्फी दबाव खेपिरहेका लामिछानेले आफ्नो बचाउका लागि पनि राजसंस्थाको पक्षमा खुल्न सक्ने धेरैको अनुमान छ। यदि रवि लामिछाने खुलेर राजसंस्थाको पक्षमा उभिए भने स्वतन्त्र पार्टीका धेरै नेता कार्यकर्ताहरू त्यही धारमा लाग्ने सम्भावना बलियो भएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसैले नेतृत्वको विश्वास सङ्कट, विचारधारात्मक अस्पष्टता र आन्तरिक गुटबन्दीका कारण यति बेला स्वतन्त्र पार्टी आफ्नो अस्तित्व र भविष्यको मोडमा उभिएको छ।